नेपाली सिने क्षेत्रमा एक्सनको ट्रेन्ड भित्राएको साथै अभिनेता निखिल उप्रेतीलाई सिने क्षेत्रमा स्थापित गराएको चलचित्र पिञ्जडाको सिक्वेल पिञ्जडा ब्याक अगेन बन्ने भएको छ। अभिनेता निखिल उप्रेतीले तिनकुने स्थित कान्तिपुर पब्लिकेसनको 7 तलाको बिल्डिङबाट हाम फालेर चर्चा कमाएको चलचित्र पिञ्जडालाई अभिनेत्री सुशीला रायमाझी, अभिनेता पवन मैनाली र मुकुन्द कार्कीले निर्माण गरेका थिए भने देशभक्त खनालले निर्देशन गरेका थिए। निखिल उप्रेतीले डेब्यू गरेको यस चलचित्रमा निखिलसँगै सुरेश मरठा, प्रसिद्धिका रायमाझी, पवन मैनाली, निरुता सिंह लगायत कलाकारले अभिनय गरेका थिए। त्यसैगरी अब निर्माण हुन लागेको चलचित्र पिञ्जडा ब्याक अगेनलाई द्वन्द्व निर्देशक हिमाल केसीले निर्देशन गर्ने भएका छन्। चलचित्र लेखक मौनता श्रेष्ठ र श्रीराम बरालले लगानी गर्न लागेको यस चलचित्रमा मुख्य भूमिका पनि निखिल उप्रेतीकै रहने निर्देशक केसीले बताए। यस चलचित्रमा निखिलका अलावा अशिष्मा नकर्मी, निशा अधिकारी लगायत कलाकारले पनि अभिनय गर्ने भएका छन्। यस चलचित्रको आगामी माघ पहिलो हप्ताबाट जोमसोम, पाल्पा र बुटवलमा छायाङ्कन गरिने निर्माण पक्षले बताएको छ। 2071 सालको सफल चलचित्र टलकजङ भर्सेस टुल्के र 2072 सालको चलचित्र पशुपति प्रसादबाट नेपाली रजतपटमा स्थापित भएका अभिनेता खगेन्द्र लामिछानेले फेरि अर्को चलचित्र निर्माण गर्ने भएका छन्। थोरै र स्तरीय चलचित्र निर्माण र अभिनय गर्ने निर्माता तथा कलाकारका रूपमा चिनिएका खगेन्द्रले यो चलचित्रबाट निर्मात्रीका रूपमा आफ्नो धर्मपत्नी रोजिना सिटौलालाई पनि चलचित्र क्षेत्रमा स्थापित गर्ने तर्खरमा लागेका छन्। धनपति नाम राखिएको उक्त चलचित्रलाई पशुपति प्रसादकै निर्देशक दिपेन्द्र के खनालले निर्देशन गर्ने भएका छन्। पछिल्लो समय अभिनेत्री रेखा थापाको पार्टी प्रवेशलाई लिएर सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेका छन्। अभिनेत्री थापा पहिले माओवादी प्रवेश गरेर प्रचण्डसँग नाचेको र आवश्यकता पर्यो भने हतियारसम्म उठाउने उनको पुरानो अभिव्यक्तिले गर्दा पनि यो विषयले अहिले धेरै चर्चा पाएको हो। माओवादीबाट चुनावको लागि टिकटसम्म पाइसकेकी थापाले मतदाता नामावलीमा नाम नभएको कारणले चुनाव लड्न पाएकी थिएनन्। थापा अहिले सकारात्मक भन्दा पनि नकारात्मक टिप्पणीको शिकार भएकी छिन्। यसै क्रममा पछिल्लो समय नेपाल चलचित्र द्वन्द्व निर्देशक सङ्घका महासचिव अटल निरजले पनि थापालाई लक्षित गरेर आफ्नो फेसबुकमा निकै कडा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, अङ्ग्रेजी पनि प्रष्ट बोल्न नजान्ने अनि शैक्षिक योग्यता नभएको नायिकाले राजनीति गर्दा भिडभाड मात्रै हुन्छ। नायिकाहरूले बेलैमा वनवास गएको राम्रो, अझ काशीतिर तीर्थयात्रा गएको राम्रो, बरु बेलैमा वृद्धाश्रममा भर्ना गरे राम्रो हुन्छ, सिट पाउन मुस्किल होला पछि। आफूसँग सम्बन्धित कुनै पनि विषयमा चाँडो प्रतिक्रिया दिन र झगडा गर्न निकै सिपालु अभिनेत्री थापाले यो विषयमा कस्तो प्रतिक्रिया दिने हुन्, यो भने प्रतीक्षाकै विषय रहेको छ। उमेरमा 35 नागिसकेका अभिनेता अर्यन सिग्देल अहिले नेपाली सिने क्षेत्रका निकै फुर्सदिला अभिनेता भएको समाचारहरू सार्वजनिक भइरहेका छन्। उनले अभिनय गरेका एक दुई बाहेक प्राय सबै चलचित्रहरू असफल भएपछि अहिले उनलाई प्राय निर्माता निर्देशकहरूले लिन छाडिसकेका छन्। बाहिरको फिल्म पाउन छोडेपछि आफै केही प्रतिशत लगानी गरेर अर्का निर्माता सुभाष गिरीसँगको पार्टनरसिपमा केही चलचित्रहरू निर्माण गरे तापनि अब भने अर्यन चल्न नसक्ने ठानेर निर्माता गिरीले पनि आर्यनको ठाउँमा कोशिश छेत्रीलाई लिएर नयाँ चलचित्र निर्माणको घोषणा गरेका छन्। निर्माता गिरीको यो चलचित्रमा अर्यन मात्रै अटाएनन्, निर्देशक अभिनेत्रीदेखि प्राय सबै उनको पुरानै टिम रहेको छ। आर्यनलाई मात्रै नराख्नुको पछाडि उनी चल्न नसक्ने नै कारण भएको बुझिएको छ। आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्दै उनले पनि अब सन्तान जन्माउने तयारीमा लागेको समाचारहरू सार्वजनिक भएका छन्। उनी 2 वर्ष अगाडि मात्रै वैवाहिक बन्धनमा बाँधिएका थिए। मनोरञ्जनको संसारमा काम गर्ने सबै हस्तीहरूको जीवन मनोरञ्जनपूर्ण हुँदैन भन्ने कुराको धेरै घटनाहरूले प्रमाणित गरिसकेको छ। पर्दामा प्रेमी प्रेमिका वा पति पत्नी बनेर जतिसुकै रोमान्स गरे पनि उनीहरूको वास्तविक जीवनमा भने सधैँ उतार चढाव र तनावै तनावका खबरहरूले सञ्चार माध्यमहरूको पेज भरिने गरेका छन्। आज हामी प्रसङ्ग जोड्दैछौँ 2016मा बलिउडमा सम्बन्ध विच्छेद गर्ने बाध्यात्मक अवस्थामा पुगेका केही हस्तीहरूको बारेमा। सुरु गरौँ बलिउडका ख्यातिप्राप्त निर्देशक तथा कलाकार फरहान अख्तर र उनकी धर्मपत्नी तथा हेयर डिजाइनर अधुना भवानीबाट वैवाहिक सम्बन्धलाई 16 वर्षपछि अर्थात् 2016मा पूर्ण विराम लगाएको छ। यो जोडीले आपसी सहमतिमै अलग हुने निर्णय गरेका छन्। यो जोडीको दुई सन्तान छोरीहरू अकिरा र साक्याले सञ्चार माध्यमहरूलाई बताए अनुसार आफ्नो मातापितालाई अलग गराउन बलिउडकी एउटी हिरोइनको हात रहेको बताएका छन्। नायिका अदिति राव हैदरले यी दुईलाई अलग गराएको छोरीहरूको दाबी छ। त्यस्तै अरबाज खान र मलाइका अरोरा खानको वैवाहिक जीवनमा पनि यसै वर्ष पूर्णविराम लागेको छ।
1997मा वैवाहिक बन्धनमा बाँधिएको यो जोडीको जीवनमा पनि तनाव नै तनाव भएको समाचारहरू सार्वजनिक भइरहेका छन्। तर 2016को मार्च महिनामा भने यो जोडीले छुट्टिएरै बस्ने निर्णय गर्यो। मार्च महिनादेखि अलग अलग बस्दै आएको अरबाज र मलाइकाको जोडीले केही महिना पहिले मात्र सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएको छ। 14 वर्षीय छोराको बाबुआमा भइसकेको यो जोडीले छुट्टिएर बस्न थालेको केही समय पहिले मात्रै एउटा टेलिभिजनको कार्यक्रममा सफल जोडीको हैसियतमा भाग लिएको थियो। यो जोडीलाई उक्त कार्यक्रम नफापेको पनि बलिउडमा चर्चा गर्न थालिएको छ। त्यस्तै टेलिभिजनका चर्चित कलाकार सुशान्त सिंह राजपुत र अङ्किता लोखण्डेको सम्बन्धमा पनि यसै वर्ष पूर्णविराम लागेको छ। यो जोडी भने वैवाहिक बन्धनमा नबाँधिएको प्रेमी प्रेमिकाको जोडी हो। 2009मा टिभी सिरियल पवित्रा रिश्तामा काम गर्ने क्रममा यी दुई नजिक भएका थिए र बिस्तारै बिस्तारै प्रेमी प्रेमिका बन्न पुगेका थिए। 6 वर्ष लामो प्रेम सम्बन्धलाई सुशान्तले 2016मा विवाहमा परिणत गर्ने दावी गर्दै आइरहे तापनि 2016 सकिन नपाउँदै यो प्रेम सम्बन्धको पनि अन्त्य भएको छ।